भिडियोमा आजको विषयवस्तु रहेको छ how to solve mobile hanging problem। के तपाईको मोबाइल पटक पटक ह्याङ हुन्छ? के तपाई पनि मोबाइल ह्याङ्गिङ समस्याबाट पीडित हुनुहुन्छ? यदि हो भने मोबाइल पटक पटक किन ह्याङ हुन पुग्छ र यो समस्याबाट छुटकारा पाउनको लागि के उपायहरू अपनाउनु पर्ने हुन्छ भन्ने बारेमा यो भिडियोमा म देखाउन गइरहेको छु। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। तपाईहरूको सब्स्क्राइब यो च्यानलको लागि अति नै अमूल्य रहेको छ। त्यसकारणले मित्रहरू, यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईले यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किनभने यो च्यानलमा मोबाइल, कम्प्युटर र इन्टरनेट सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन् जुन नेपाली भाषामा निशुल्क तपाईहरूले हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीले एउटा कुरा जान्न अति नै आवश्यक छ कि हाम्रो मोबाइल किन र कसरी पटक पटक ह्याङ हुन पुग्छ। यो भिडियोमा तपाईहरूलाई चारवटा तरिकाहरू देखाउन गइरहेको छु जसको प्रयोगले तपाईको मोबाइल फोन ह्याङ हुनबाट रोकिन्छ र तपाईको मोबाइल फोनले पहिले जस्तै स्मुथ र फास्ट काम गर्छ। अहिले गुगलको प्ले स्टोर निकै नै पपुलर रहेको छ। जतिबेला हामीलाई मोबाइल एप्लिकेसनको आवश्यकता पर्छ हामी प्ले स्टोरमा जान्छौँ, हामीले खोजेको एप्लिकेसन हामी आफ्नो मोबाइलमा इन्स्टल गर्छौँ। यसरी दिनहुँ हामीले आफ्नो मोबाइलमा एप्लिकेसनहरू इन्स्टल गर्दै जाँदाखेरि हाम्रो मोबाइलको मेमोरीमा डेटाहरू थुप्रिँदै जान्छ। यसरी र्याममा थोरै स्पेस बाँकी रहन्छ। फलस्वरूप मोबाइल फोन ह्याङ हुन सुरु हुन्छ। अर्को कुरा, हामीले एप्लिकेसनहरू प्रयोग गरेर ओपन नै छोडिदिन्छौँ, जसले गर्दा ब्याकग्राउन्डमा र्याममा अन्नेसेसरी डेटाहरू थुप्रिँदै जान्छ। यसरी र्याम फुल भएर मोबाइल ह्याङ हुने समस्या सुरु हुन्छ। अब मोबाइल ह्याङ हुनुको कारण यही हो कि मोबाइलको र्याम फुल भइसकेको हुन्छ। मोबाइलको र्याममा बाँकी स्पेस बचेको हुँदैन र साथै हाम्रो मोबाइलको र्याममा जङ्क फाइलहरू तथा अन्नेसेसरी फाइलहरू धेरै नै जम्मा भइसकेको हुन्छ, जसको कारणले मोबाइल पटक पटक ह्याङ हुन पुग्छ। अब यी समस्याहरू समाधान गर्नको लागि हामीले के के उपायहरू गर्नुपर्ने हुन्छ त? यसको लागि हामी आफ्नो मोबाइलको र्यामलाई खाली गर्नुपर्ने हुन्छ। आउनुस् अब हेरौँ हामी आफ्नो मोबाइलको र्यामलाई कसरी खाली गर्ने त। अब पहिलो मेथडको बारेमा कुरा गरौँ। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको डिभाइस स्टोरेजमा जानुहोला, सेटिङमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ चाहिँ आफ्नो मोबाइलको स्टोरेज हेर्न सक्नुहुन्छ। यो स्टोरेजमा क्लिक गर्नुहोला। यो स्टोरेजमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ इन्टरनल स्टोरेजमा अथवा फोन स्टोरेजमा तपाईले यहाँ क्यास डाटा एउटा अप्सन हेर्न सक्नुहुन्छ। यदि तपाईले अर्को कम्पनीको मोबाइल चलाउँदै हुनुहुन्छ भने सेटिङ फरक हुन सक्छ। त्यस्तै गरिकन तपाईले इन्टरनल स्टोरेजमा आएर तपाईले अब यहाँ चाहिँ क्यास डाटा हेर्न सक्नुहुन्छ। अब यो क्यास डाटालाई क्लिक गर्नुहोला। क्यास डाटामा क्लिक गर्ने बित्तिकै अब यहाँ तपाईले पपअप म्यासेज हेर्न सक्नुहुन्छ, clear cache data, this will clear cache data for all apps। तपाईको मोबाइलको र्याममा जुन अन्नेसेसरी डेटाहरू र फाइल्सहरू थुप्रिरहेका छन् ती सबै फाइलहरू चाहिँ अब यहाँबाट क्लियर हुन जान्छ। ओके बटनमा क्लिक गर्नुहोला। अब केही हदसम्म तपाईको र्याम चाहिँ खाली भएको छ। अब तपाईले चाहिँ आफ्नो मोबाइललाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। अब दोस्रो मेथडको बारेमा कुरा गरौँ। दोस्रो मेथडमा रहेको छ फाइल म्यानेजर। तपाईलाई आवश्यक पर्ने एप्लिकेसनहरू तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ र केही समयपछि तपाईले इन्स्टल गरेको एप्लिकेसनहरूलाई अनइन्स्टल गर्नुहुन्छ। अनइन्स्टल गरिसकेपछि पनि जुन एप्लिकेसनलाई तपाईले अनइन्स्टल गर्नुभएको छ त्यो एप्लिकेसनसँग सम्बन्धित केही डेटाहरू र फाइलहरू हाम्रो मोबाइलमा रहिरहेको हुन्छ, हाम्रो मोबाइलमा चाहिँ बसिरहेको हुन्छ। अब ती काम नलाग्ने फाइलहरूलाई हामीले डिलिट गरेर आफ्नो र्यामलाई खाली गर्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिले फाइल म्यानेजरमा जानुपर्ने हुन्छ।
अब मोबाइल अनुसारले, मोबाइलको कम्पनी अनुसारले तपाईले यो अप्सन चाहिँ फरक तरिकाबाट खोज्न सक्नुहुन्छ, फरक तरिकाबाट खोल्न सक्नुहुन्छ। जस्तै म माइक्रोम्याक्स मोबाइल चलाउँदैछु, यहाँ मेरो माइक्रोम्याक्स मोबाइलमा फाइल एक्सप्लोरर छ। त्यस्तै गरिकन तपाईले यदि स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने र अन्य मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाईले आफ्नो मोबाइलको फाइल म्यानेजरमा जानुहोला अथवा माई फाइल्समा जानुहोला। म फाइल एक्सप्लोररमा गइरहेको छु, यसमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन आफ्नो फोन मेमोरीमा जानुहोला। फोन मेमोरीमा जस्तै मैले किङ मास्टर एप्लिकेसनलाई अनइन्स्टल गरिसकेको छु, तैपनि त्यो एप्लिकेसनसँग सम्बन्धित यहाँ फाइल्स र फोल्डर देखिएको छ। यो फोल्डरलाई 5 सेकेन्डसम्म ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले राइट साइडमा चाहिँ एउटा बक्स हेर्न सक्नुहुन्छ, त्यो बक्समा टिक लगाउनुहोला। यहाँ टिक लाउँछु म। त्यस्तै गरिकन यहाँ नेपाली किबोर्ड एप्लिकेसन मैले अनइन्स्टल गरिसकेको छु, तैपनि त्यो एप्लिकेसनसँग सम्बन्धित यो डेटा चाहिँ यहाँ रहेको छ, यसलाई पनि म डिलिट गर्छु, टिक लाउँछु। त्यस्तै गरिकन यहाँ हाम्रो पात्रो एप्लिकेसनलाई मैले अनइन्स्टल गरिसकेको छु, तैपनि त्यो एप्लिकेसनसँग सम्बन्धित यहाँ चाहिँ फोल्डर रहेको छ। अब यसलाई म सेलेक्ट गर्छु। त्यस्तै गरिकन हाम्रो पात्रो, किङ मास्टर र नेपाली किबोर्ड यी एप्लिकेसनहरूलाई मैले मोबाइलबाट अनइन्स्टल गरिसकेको छु, तैपनि ती एप्लिकेसनसँग सम्बन्धित यहाँ फाइल्स र फोल्डर्सहरू देखिएको छ। अब यसलाई म डिलिट गर्छु। त्यसको लागि डिलिटमा क्लिक गर्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। यसरी केही हदसम्म अब र्याम चाहिँ खाली भइसकेको छ। यसरी तपाईले आफ्नो मोबाइललाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ। अब हामी तेस्रो मेथडमा जान्छौँ। तेस्रो मेथडमा रहेको छ एप्लिकेसन म्यानेजर। तपाईले आफ्नो मोबाइलमा धेरै प्रकारको एप्लिकेसनहरू इन्स्टल गर्नुभएको छ, तर कुनै कुनै एप्लिकेसनहरू हामीले प्रयोग गर्दैनौँ, कहिलेकाहीँ र बेला बेलामा मात्रै प्रयोग गर्छौँ। जुन एप्लिकेसनलाई हामीले धेरै प्रयोग गर्दैनौँ त्यो एप्लिकेसनलाई हामीले अनइन्स्टल गर्दा हुन्छ अथवा त्यसको सट्टा डिसएबल गर्दा हुन्छ। एप्लिकेसन मोबाइलमा क्लोज हुन जान्छ र र्याम चाहिँ यसरी खाली हुन पुग्छ र हाम्रो मोबाइल चाहिँ ह्याङ हुनबाट रोकिन्छ। एप्लिकेसन म्यानेजरमा जानुपर्ने हुन्छ। त्यसको लागि सेटिङमा जाउँ। सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा यहाँ तपाईले एप्लिकेसन म्यानेजर हेर्न सक्नुहुन्छ। यहाँ एप्लिकेसन म्यानेजरमा क्लिक गर्नुहोला। यहाँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल भएका एप्सहरू हेर्न सक्नुहुन्छ। अब Google Play Movies and TV म चाहिँ धेरै कम प्रयोग गर्छु यो मोबाइलमा। तपाईले यदि आफ्नो मोबाइलमा एप्लिकेसन इन्स्टल गर्नुभएको छ र त्यो एप्लिकेसनलाई तपाईले धेरै प्रयोग गर्नुहुन्न भने त्यो एप्लिकेसनलाई तपाईले अनइन्स्टल गर्न सक्नुहुन्छ अथवा डिसेबल गर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई म डिसेबल गर्न गइरहेको छु, यसमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यदि तपाईले यो एप्लिकेसनलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भने यहाँबाट अनइन्स्टल गर्न सक्नुहुन्छ, मोबाइलबाट हटाउन सक्नुहुन्छ। त्यस्तै गरिकन डिसेबल गर्न चाहनुहुन्छ भने यहाँबाट डिसेबलमा क्लिक गर्नुहोला। त्यस्तै गरेर यहाँ पपअप म्यासेज तपाईले हेर्नुहुन्छ, delete data and disable apps. अब ओकेमा क्लिक गर्नुहोला। अब चाहिँ चौथो मेथडको बारेमा कुरा गरौँ। अब तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम रहेको छ एपोस बुस्टर प्लस। त्यो एप्लिकेसनले तपाईको मोबाइलभित्र रहेका अन्नेसेसरी डेटाहरू, अन्नेसेसरी फाइलहरू, त्यस्तै गरिकन जङ्क फाइलहरूलाई क्लियर गरेर तपाईको र्यामलाई खाली गर्छ र तपाईको मोबाइललाई फास्ट बनाउँछ। प्ले स्टोरमा जानुहोला, क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब यहाँ चाहिँ तपाईले एपोस बुस्टर टाइप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ एपोस बुस्टर प्लस एप्लिकेसन हेर्न सक्नुहुन्छ। यो एप्लिकेसनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ मोर इन्फर्मेसन बटन रहेको छ। यो बटनमा क्लिक गरेर यो एप्लिकेसनको बारेमा तपाईले विशेष जानकारी लिन सक्नुहुन्छ। जस्तै मोर इन्फोमा क्लिक गर्नुहोला। यो एप्लिकेसन चाहिँ 10 मिलियन्स चोटि डाउनलोड भइसकेको छ। त्यस्तै गरिकन यो एप्लिकेसनको रेटिङ चाहिँ 4.6 रहेको छ। त्यस्तै गरिकन यहाँ तपाईले इन्स्टल बटन हेर्न सक्नुहुन्छ। इन्स्टल बटनमा क्लिक गर्नुहोला।
त्यसपछि एक्सेप्ट बटनमा क्लिक गर्नुहोला। इन्स्टल भइसकेपछि ओपन बटनमा क्लिक गर्नुहोला। त्यसपछि स्टार्ट बटनमा क्लिक गर्नुहोला। अब तपाईले चाहिँ माथि र्‍याम लेखेको हेर्न सक्नुहुन्छ। यो र्‍याम माथि चाहिँ क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले रनिङ एप्सहरू हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलको मेमोरी बुस्ट गर्नको लागि यो एपोस बुस्टर प्लस एप्लिकेसनको आइकन यहाँ रहेको छ। यो आइकनमा क्लिक गर्नुहोला। बुस्ट बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ क्लिक गर्नुहोला र यहाँ चाहिँ अन गर्नुहोला यहाँबाट। त्यस्तै गरिकन ओके बटनमा क्लिक गर्नुहोला। तपाईको मोबाइलभित्र रहेका जति पनि काम नलाग्ने फाइलहरू छन्, जङ्क फाइलहरू अथवा अननेसेसरी फाइलहरू, ती सबै फाइलहरूलाई यो एप्लिकेसनले क्लियर गर्दैछ र मेमोरी बुस्ट चाहिँ हुँदैछ। अब तपाईले यहाँ म्यासेज हेर्न सक्नुहुन्छ, र्‍याम रिलिज्ड भनेर लगभग 63 MB RAM चाहिँ खाली भएको रहेछ। यहाँ your phone is running smoothly. यसरी चाहिँ तपाईले आफ्नो मोबाइलको र्‍याम चाहिँ खाली गर्न सक्नुहुन्छ र आफ्नो मोबाइललाई पहिले जस्तै स्मुथ र फास्ट चलाउन सक्नुहुन्छ र आफ्नो मोबाइललाई ह्याङ हुने समस्याबाट बचाउन सक्नुहुन्छ। हस् मित्रहरू, यदि तपाईको लागि यो भिडियो हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.